नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ संवैधानिक कानुन लेक्चरर लामो समयदेखि हैन, धेरै अनुभवहरू बटुलेको, त्यही कुरामा चाहिँ यहाँले चाहिँ अध्ययन पढाउने यहाँको चाहिँ पेसा लेक्चरर। यहाँसँग कुरा म सुरुमा यो अलिकति हाम्रो अहिले 72मा त संविधान घोषणा भयो, अलिकति यो बिचमा चाहिँ अलिकति यहाँलाई मैले सुरुमा सोध्न चाहेको कुरा चाहिँ संवैधानिक विकासक्रम छ नि, यसबारे भनिदिनुहोस् न हामीलाई।
ठिक छ। अब यो पहिला चाहिँ संविधानको विषयमा विकासक्रमलाई भन्नुभन्दा पहिले अब संविधान भनेको चाहिँ देशको मूल कानुन हो, होइन? अब सर आइभर जेनिङ्सले चाहिँ constitution means document in which set out the rules governing the composition, power and methods of the operation of the main in authorities, general relation to the citizens and the government and the state भनेर यसरी व्याख्या गरेको छ। त्यसो भएको हुनाले यो संविधान देशको मूल कानुन हो। हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा संवैधानिक विकास क्रमलाई यहाँले भन्नुभयो, होइन? संवैधानिक विकास क्रम भनेको चाहिँ हाम्रो चाहिँ खास गरी 2004बाट सुरु हुन्छ। नेपालको संवैधानिक विकास क्रम 2004लाई चाहिँ हामी वैधानिक कानुन 2004 भनेर भन्छौँ। जुन संविधान नेपालमा पहिलो लिखित संविधानको एउटा रूप लिएर प्रस्तुत गरियो, तर त्यो संविधान प्रस्तुत चाहिँ भयो तर लागू भएन यसरी भनिन्छ। अब त्यो संविधान बनाउने क्रममा चाहिँ तपाईँ के गरियो भनेदेखि चाहिँ म्याक्सिमम् अब जम्मा 6जना मध्येमा 3जना चाहिँ इन्डियनहरू अनि 3जना चाहिँ नेपालको तर्फबाट चाहिँ भएर यसरी संविधान बनाइएको भनेर भनिन्छ। र त्यो संविधान नेपालको लागि उपयुक्त कति थियो थिएन भन्ने कुरालाई हामीले बुझ्नु पर्दाखेरि संविधान निर्माताहरूको कम्पोजिसनलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यो एउटा चाहिँ संविधान वास्तवमा पहिलो संविधान भए पनि त्यो सफल रूपमा के हुन सकेन भने कार्यान्वयन नभइकनै त्यो डिजल्भ भयो। र त्यो संविधान अन्तर्गत धेरै कुराहरू चाहिँ इन्डियाको सपोर्टमा चाहिँ काम गर्ने एक प्रकारको चाहिँ रणनीति कार्यहरू भयो, जहाँ तपाईँको चाहिँ किङ त्रिभुवनलाई ज्ञानेन्द्रलाई, किङ त्रिभुवनलाई चाहिँ रिप्लेस गरेर ज्ञानेन्द्रलाई राजा बनाउने कामहरू भयो ती संविधानले। त्यसै कारणले गर्दाखेरि अर्को संविधान अन्तरिम संविधान भनेर 2007 सालमा नेपाली जनता र राजा मिलेर आन्दोलन गरे। आन्दोलन गरेर तपाईँको 2007 सालको संविधानलाई अन्तरिम संविधान भनिन्छ, जो चाहिँ एउटा चाहिँ अर्को संविधान नबन्नेसम्म चाहिँ बनाउने भनेर त्यो प्रकारको संविधानहरू त्यहाँनिर बनाएको देखिन्छ। र त्यो संविधान चाहिँ केही समयसम्म लागू भएको पाइन्छ, आइन्छ।
त्यसरी चाहिँ आयो भन्ने कुरा हो।
अनि त्यसै गरी फेरि 2015 सालको पनि संविधान छ, होइन? 2015 सालको संविधानलाई चाहिँ अन्तरिम संविधान नभनेर the constitution of the kingdom of Nepal 2015 भनेर भन्छ, होइन? त्यो नेपाल अधिराज्यको संविधान 2015। त्यो संविधानले चाहिँ केही हदसम्म जनताको म्यान्डेट लिएर जनप्रतिनिधिहरूलाई पनि राख्नुपर्छ भन्ने खालको दबावका कुराहरू आइसकेपछि ती कुराहरूलाई अलिकति अवलम्बन गरेर त्यो संविधानमा समेट्न खोजेको देखिन्छ। र अलिक जनप्रतिनिधिमूलक संविधान हो कि भन्ने खालको त्यो संविधानले गरे पनि त्यो संविधानमा पनि के थियो भनेदेखि चाहिँ म्याक्सिमम् राइट चाहिँ सोभरेन्टी राइट भन्ने कुरा चाहिँ राजामा थियो त्यतिखेर पनि, होइन? योभन्दा अगाडि चाहिँ 2004 सालकोमा चाहिँ अब सोभरेन्टी राइट के अरे श्री 3 राणाहरूमा थियो, राणा प्राइम मिनिस्टरहरूमा थियो, होइन? र 2015को संविधान 2007को संविधानमा चाहिँ राजामा देखिन्छ। त्यसो भएको हुनाले त्यो संविधान पनि त्यति सक्सेसफुल संविधान भएर रहेन, होइन?
छ नि। अब यो धेरै समयको अन्तरालपछि, झन्डै 0.75 शताब्दीको अन्तरालपछि देशमा अर्को संविधान घोषणा भयो। त ऐतिहासिक भनेर कतिले भने चाहिँ विवाद छ, विवाद कुरा पछि गरौँला हामी। अब यो 2072 सालको जुन यो ऐतिहासिक संविधानलाई हामी कस्तो संविधान भन्ने यहाँको विचारमा?
नेपालको 2072को संविधानलाई यसरी हेर्दै गर्दा मैले संवैधानिक विकासक्रमको कुराहरू पनि मैले सिद्ध्याएको छैन, होइन? ठिक छ, यो राम्रो क्वेसन गर्नु हो, यसलाई पनि मैले जोड्छु। त्यसपछिको संविधानपछि 2019को संविधान हुन्छ।
2019 को संविधानलाई हामी चाहिँ के भन्छौँ भने एउटा गिफ्टेड कन्स्टिट्युसनको रूपमा मान्छौँ कि संविधानको विभिन्न प्रकार हुन्छन् होइन, लिखित संविधान, अलिखित संविधान होइन, अनि तपाईँको रिप्रेजेन्टेटिभ संविधान होइन, अनि त्यसपछि गिफ्टेड संविधान, यस्तो खालको चाहिँ संविधानको प्रकारहरूभित्र हामीले चाहिँ हाम्रो संविधान कुन खालको संविधान हो भनेर हामीले बुझ्नु पर्दाखेरि अहिले 2072 को चाहिँ एउटा रिप्रेजेन्टेटिभ संविधान भयो। 2019 सालको संविधानलाई हेर्नुभयो चाहिँ अलिकति प्रो मोनार्किस्ट टाइपको संविधान थियो हैन, जहाँ राजाले चाहिँ त्यो संविधानको धारा 45 आर्टिकल 45 लाई युज गरेर को गरिरहेको थियो पोलिटिकल राइट्सहरू भन्ने कुरा, सिभिल लिबर्टी भन्ने कुराहरूलाई चाहिँ कर्टेल गरेर तपाईँको चाहिँ के गरिरहेको थियो भने हातमा लिएर के गरेको थियो भने मोस्ट अफ the राइट्सहरूलाई, फन्डामेन्टल राइट्सहरूलाई सस्पेन्ड गरेको पाइन्छ। र त्यो भएको कारणले गर्दाखेरि नै के भयो भने एउटा द्वन्द्व बढेर गयो। 2019 सालको संविधानमा राजाले जो कु गरे होइन, स्पेसल म्यानेजमेन्ट एक्ट भनेर 2017मा राखेर जो काम गरे होइन, अनि त्यसपछि त्यो गर्नुको पछाडिको काममा चाहिँ राजालाई बढी शक्ति दिने खालको थियो र त्यसकै चाहिँ एउटा चाहिँ रिफ्लेक्टिभ टाइपको कन्स्टिट्युसन भनेर 2019 सालको कन्स्टिट्युसन चाहिँ के भयो भने एउटा अस्तित्वमा आयो, that came in force है। अनि त्यो भइसकेपछि के हो भन्नु होला भने त्यो सँगसँगै अब राजा महेन्द्रले होइन ब्याक टु भिलेज भन्ने एउटा चाहिँ क्याम्पेन होइन, अनि त्यसपछि राष्ट्रिय पञ्चायत भन्ने कुराहरू, यस्ता किसिमका कुराहरू जो चाहिँ प्रिडिजाइन कुराहरू थिए, जसले राजालाई बढी एउटा चाहिँ देवताको रूपमा, राजालाई बढी सर्वशक्तिमान व्यक्तिको रूपमा चाहिँ प्रस्तुत गरेको थियो। त्यो भएको हुनाले निरन्तर रूपमा चाहिँ होइन 2036 सालको आन्दोलन, विद्यार्थी आन्दोलनदेखि लिएर 2042 सालको आन्दोलनदेखि लिएर यसरी हेर्दाखेरि चाहिँ त्यो संविधानको कारणले गर्दाखेरि एउटा तपाईँको रिफरेन्डमको कुरा, जनमत सङ्ग्रहको कुरा, पिपल जनता असन्तुष्टि भइसकेपछि अब जनता सन्तुष्टि छन् कि छैनन् भनेर चाहिँ एउटा प्रिडिजाइन तपाईँको के गर्यो भने रेफरेन्डमको पनि घोषणा गर्यो। तर त्यो प्रिडिजाइन भएको हुनाले पछिबाट चाहिँ त्यो जनताले मल्टिपार्टी सिस्टम होइन, one party system, panchayat system नै चाहिँ मन पराएका हुन् भन्ने खालको चाहिँ त्यो खालको घोषणा पनि गरियो। त्यसको कारणले गर्दाखेरि ती आन्दोलनहरू अरू बढेर गयो। किनभने विश्वव्यापी रूपमा होइन तपाईँको आन्दोलन थर्ड वेभहरूदेखि लिएर होइन तपाईँको चाहिँ अब पिपल रिभोल्युसनहरू चाहिँ अक्टोबर क्रान्तिहरूदेखि लिएर होइन ग्लोरियस रिभोल्युसनहरू यसरी आइरहेको देखिन्छ। विभिन्न देशको कन्स्टिट्युसनहरूमा व्यापक परिवर्तनहरू एउटा चाहिँ कन्टेम्पोरेरी भ्यालुजहरूलाई लिएर चाहिँ त्यो संशोधन भएर आइरहेको पाइन्छ। त्यही कुराबाट हाम्रो परिप्रेक्ष्यमा पनि के भने जनताहरूले यसरी चाहिँ अनवरत रूपमा लडाइँ गरे। फलस्वरूप 2046 सालको आन्दोलनले के गर्नु पर्यो, राजालाई बाध्य गरेर एउटा 47 सालको कन्स्टिट्युसन तपाईँको चाहिँ the constitution of the kingdom of Nepal 2047 declare गर्न बाध्य भयो होइन। त्यसलाई ट्रिपार्टाइट एग्रिमेन्ट पनि भनेर भन्छ होइन, त्यो भयो होइन। र त्यो कन्स्टिट्युसन चाहिँ तपाईँको नेपालको सन्दर्भमा हेर्ने भने एउटा माइलस्टोनको रूपमा चाहिँ लिन सकिन्छ, जुन कन्स्टिट्युसनले इन्डिपेन्डेन्ट जुडिसियरीका कुराहरूलाई होइन, जुडिसियरी चाहिँ के अरे चाहिँ कसैको इन्फ्लुएन्समा रहेर होइन काम गर्नु हुँदैन, एउटा स्वतन्त्र न्यायपालिका को हिसाबले न्याय दिनुपर्छ, न्याय सम्पादन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रिएम्बल लगायत चाहिँ एउटा कन्स्टिट्युसनल प्रोभिजनमा for the first time in the context of our country that has been introduced in Nepal. अन्त प्रायर टु that त्योभन्दा पहिले कुनै कन्स्टिट्युसनले यस्तो खालको कुराहरू गरेन, त्यसरी लिन सकिन्छ। अनि त्यसपछि आएर अब यो कन्स्टिट्युसन पनि पुरा थिएन, त्यो भएको हुनाले जनताहरूले आन्दोलन गर्दै गए होइन। त्यो कन्स्टिट्युसनमा पनि धेरै डेमोक्रेटाइज भ्यालुहरू थिएन, सेरेमोनियल किङको अवस्थाहरू थिए होइन, टिटुलर किङको अवस्थाहरू थियो, किङलाई चाहिँ केही डिस्क्रेसनरी पावरहरू दिएको थिए होइन। त्यो डिस्क्रेसनरी पावरहरूकै कारणले गर्दाखेरि चाहिँ आर्टिकल 127 मा टेकेर चाहिँ ज्ञानेन्द्रले कु गरेको कुराहरू, राजा ज्ञानेन्द्रले कु गरेको कुराहरू हाम्रो अगाडि चाहिँ सर्वविदितै छ। त्यो भएको हुनाले फेरि पपुलर मुभमेन्ट 2062-63 चाहिँ पछि चाहिँ जो अन्तरिम संविधान भयो, त्यो अन्तरिम संविधानले एउटा चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको चाहिँ तपाईँको एउटा जो परिलक्षित एउटा चाहिँ कन्स्टिट्युसन बनाउने, जनताको चाहिँ व्यापक सहभागितामा कन्स्टिट्युसन भन्ने बनाउने भन्ने किसिमको एउटा सपना बोकेको थियो। फलस्वरूप अहिले 2072को कन्स्टिट्युसन हामीसँग छ। यो कन्स्टिट्युसन भनेको चाहिँ रिपब्लिक कन्स्टिट्युसन भनेर भन्छ, किनभने रिपब्लिक कन्स्टिट्युसनमा चाहिँ जनताको अधिकार, जनताको सिभिल लिबर्टी होइन, जनताको फन्डामेन्टल राइट्स, यी सबै कुराहरूलाई एउटा स्याङ्क्रोस्यान्ट भन्छ है। स्याङ्क्रोस्यान्ट भनेको अति पवित्र विषय मानेर चाहिँ अङ्गीकार गरेको हुन्छ। त्यसले चाहिँ हाम्रो 2072को संविधान छ। पहिलाको संविधानहरूमा हरेक कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि यो बढी प्रोग्रेसिभ, बहुत डाइनामिक र बहुत इन्क्लुसिभ होइन देखिएको छ।
पुरानो संविधान र यो नयाँ संविधानमा फरक यही नै हो यसरी भनौँ।
जेनरली हेर्दाखेरि, जेनरल कन्सेप्टमा हेर्दाखेरि यसरी हामी देख्न सक्छौँ।
छ नि यो हाम्रो संविधान अब यो वेस्ट मिनिस्टर मोडल वा यो प्रेसिडेन्सियल यो मोडलमध्ये कुनलाई चाहिँ अवलम्बन गरेको छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो होइन। अब तपाईँको चाहिँ कन्स्टिट्युसनले चाहिँ के गर्छ भने एउटा गभर्मेन्टलाई कसरी बनाउने होइन, गभर्मेन्ट कुन मोडलमा हुनुपर्छ भन्ने किसिमको कुराहरू भनेको चाहिँ कन्स्टिट्युसन भनेको त चार्टर अफ the land अथवा चाहिँ मेन मेनिफेस्टो हो होइन। त्यसलाई यसमा सबै कुरा चाहिँ के गरे हुन्छ भने आउटलाइन गरे हुन्छ होइन। त्यो आउटलाइनकै आधारमा चाहिँ देश चल्छ। तपाईँले हाम्रो देशको कन्स्टिट्युसनले चाहिँ यो वेस्ट मिनिस्टेरियल भन्नुभयो है, तपाईँलाई अर्को प्रेसिडेन्सियल भन्नुभयो, यसमा चाहिँ हाम्रो वेस्ट मिनिस्टेरियल टाइपको मोडलमा हाम्रो देश चाहिँ चल्ने होइन, जहाँ चाहिँ most of the all of the representatives होइन, member of the house of the representatives becomes accountable towards the parliament or legislature. यो प्रकारको मोडल बेसिकली दुई प्रकारको मोडल वर्ल्डमा पपुलर छन्। एउटा प्रेसिडेन्सियल मोडलको चाहिँ होइन, अर्को चाहिँ के छ भने वेस्ट मिनिस्ट्रियल मोडल भनेको। प्रेसिडेन्सियल मोडल भनेको चाहिँ जहाँ प्रेसिडेन्समा चाहिँ के छ भनेदेखि रियल एक्जिक्युटिभ पावर हुन्छ होइन, अनि वेस्ट मिनिस्ट्रियल मोडलमा चाहिँ के हुन्छ भने प्राइम मिनिस्टर अथवा काउन्सिल अफ मिनिस्टरमा चाहिँ पावर हुन्छ होइन। त्यो भएको हुनाले हाम्रो देशको कन्स्टिट्युसनले चाहिँ फर्ममा तपाईँको प्राइम मिनिस्टरलाई चाहिँ एक्जिक्युटिभ पावर दिएको छ होइन। त्यो भएको हुनाले हाम्रो देशको कन्स्टिट्युसन एउटा वेस्ट मिनिस्टर मोडलको गभर्मेन्ट स्वीकार गर्ने एउटा चाहिँ कन्स्टिट्युसन हो, त्यतातिर छ।
त्यतातिर छ नि। अब ऐतिहासिक संविधान भनेर त धेरैले भनिरहेको छ, तर फेरि पछिल्लो समयमा केही विवादहरू पनि आइरहेको छ। मधेसलाई प्रतिनिधित्व गर्ने नेताहरूले पनि संशोधन कुराहरू ल्याइरहेको छ। यो संविधानले अब मधेसी जनताले चाहिँ कसरी समेटे जस्तो लाग्छ यहाँलाई?
अब मधेसी जनतालाई के छ भन्नु होला भने कन्स्टिट्युसन भनेको चाहिँ अघि नै भनिसक्यो, यो चार्टर अफ the land हो, general will, expression of the general will of the people होइन। तपाईँको चाहिँ यो रुसोको डेफिनेसनमा भन्दाखेरि चाहिँ यसलाई यसरी भन्छ। त्यसो भएको हुनाले के भने यसले सबैलाई समेट्छ, तर के हुन्छ भने अब right to equality, right to liberty भनेर प्रत्येक इन्डिभिजुअलको लिबर्टी र फ्रिडम अफ एक्सप्रेसन लगायतका फन्डामेन्टल बेसिक गुड्सहरूलाई चाहिँ कन्स्टिट्युसन अन्तर्गत चाहिँ फन्डामेन्टल राइट्स अन्तर्गत एड्रेस गरेका छ र यो राज्यको कर्तव्य हो, अब्लिगेसन हो होइन। अनि तर तपाईँको के छ भन्नु होला भने त्यो अब्लिगेसन राज्यको जो हो, तर राज्यले त्यो दिने क्रममा राज्यलाई नै तपाईँको चाहिँ थ्रेट अफ इन्सेक्युरिटी फिल छ भने ती कुराहरूलाई चाहिँ गर्दैन। जेरेमी बेन्थमले के भनेको छ भने equality can be provided but if the state in threat equality can not be granted भन्ने किसिमको चाहिँ कन्सेप्टहरू ल्याएको छ। त्यसले गर्दाखेरि चाहिँ भने पहिला नेसनल इन्टिग्रिटी सबैभन्दा ठुलो कुरा हो होइन। त्यसले गर्दा चाहिँ नेसनल इन्टिग्रिटीलाई इन्ट्याक्ट राख्ने कुरामा होइन त्यहाँनिर केही कुराहरू आउँछ, अब्सट्याकलहरू छन्, अब्सट्रकल छ भने ती कुराहरूलाई चाहिँ के गर्दैन भनेदेखि राज्यले राज्यको एउटा चाहिँ सामूहिक पब्लिक र स्टेट इन्ट्रेस्टभित्र सबैलाई ल्याउने कोसिस गर्छ होइन, त्यो छ।
त्यो छ
र त्यो कुरामा चाहिँ इन्क्लुसिभ राइटका कुराहरू होइन, राइट टु सेल्फ डिटर्मिनेसनका कुराहरूदेखि लिएर कल्चरका कुराहरूदेखि लिएर सोसल जस्टिसका कुराहरूदेखि लिएर सिटिजनसिपका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई समेटिरहेको देखिन्छ। त्यसो भएको हुनाले अहिले तपाईँको धेरै हदसम्म अहिले त्यो आन्दोलनका कुराहरू पनि एउटा चाहिँ नेसनल एउटा चाहिँ मेन स्ट्रिममा गएर त्यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने हिसाबले त्यो कुराहरू चाहिँ बुझिरहेको र सबैले त्यो कुरा आत्मसात गरिरहेको जस्तो अहिलेको परिप्रेक्ष्यमा देखिएको छ।
छ नि। अब यो मौलिक अधिकारमा चाहिँ मौलिक अधिकार यो कानुनी प्रावधान चाहिँ कस्तो छ अहिले हाम्रो?
मौलिक अधिकार तपाईँको भनेको चाहिँ के हो भनेदेखि संविधानको सारा कुरा चाहिँ के भन्छ भने मौलिक अधिकारमा टिकिएको हुन्छ कि संविधान भनेको। संविधान कति राम्रो छ होइन, संविधान तपाईँको रिपब्लिकन ओरिएन्टेड छ, पिपल ओरिएन्टेड छ कि छैन भन्ने कुरा, मोस्ट डेमोक्रेटाइज छ कि छैन भन्ने कुरा चाहिँ केबाट हुन्छ भने त्यसको संविधानको फन्डामेन्टल राइट्सलाई संविधानले समेट्ने क्रममा कसरी समेटेको छ भन्ने कुरालाई लिन्छ होइन। यसरी हेर्दाखेरि तपाईँको चाहिँ अमेरिकाको संविधान होइन, जो 1787मा निर्माण भएर 1779मा चाहिँ तपाईँको इम्प्लिमेन्ट इन्फोर्स भएको देखिन्छ। त्यो संविधानमा पनि फन्डामेन्टल राइट्स भन्ने चाहिँ आफ्टर 10 एमेन्डमेन्ट्समा चाहिँ भएको देखिन्छ, जबकि त्यो एकदमै रिभोल्युसनबाट चाहिँ त्यो ग्रेजुअल प्रोसेसभन्दा पनि रिभोल्युसनबाट चाहिँ के भएको भने प्राप्त भएको संविधान हो होइन, जसले तपाईँको इङ्ल्यान्डको औपनिवेशिकतालाई होइन, कोलोनियलिजमलाई चाहिँ खतम गरेर तपाईँको त्यो संविधान प्राप्त भएको थियो। त्यसमा पनि 10 एमेन्डमेन्टमा पछि त्यो गरेको देखिन्छ होइन। र हाम्रो देशको कन्टेक्स्टमा भन्ने हो भने पहिलाको कन्टेक्स्टमा पाइएको होइन, जस्तो कि चाहिँ अब अन्डर मोनार्किजम रानार्किजम सिस्टममा रहेको संविधानमाहरूमा त्यस्तो देखिन्न, तर अहिलेको संविधान भनेको चाहिँ कम्प्रिहेन्सिभ फन्डामेन्टल राइट्सहरू यसले समेटेको छ। संविधानको भाग 3 अन्तर्गत तपाईँको चाहिँ मौलिक अधिकारहरूको व्यवस्था छ, जसमा आर्टिकल 16देखि आर्टिकल 46सम्म मौलिक अधिकार छ, अनि implementation of fundamental right 47मा छ, र ड्युटी अफ सिटिजन भनेर कर्तव्यको कुराहरू पनि गरेका छ। यसो चाहिँ कम्प्रिहेन्सिभ छ, जहाँ चाहिँ राइट टु एक्सप्रेसन होइन, right to live with dignity होइन, right to freedom, right to information, right to children, right against torture, right to social justice, right to women, right to education, right to health, right to food, right to liberty होइन, राइट टु लेबरदेखि लिएर सिनियर सिटिजनदेखि लिएर दलितदेखि लिएर होइन, एगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन, एगेन्स्ट एक्जाइलदेखि लिएर कन्ज्युमरिजमका कुराहरू, यो मात्रै एउटा संविधान हो जसले धेरै कुराहरूलाई समेटेको पाइन्छ, समेटेको छ।
समेटेको छ। अब यो न्यायपालिका छ नि, यसमा चाहिँ राजनीतिक हस्तक्षेप छ कि छैन र यो जहिले पनि विवादमा किन आउँछ, यहाँलाई के लाग्छ?
अब यो एकदमै राम्रो क्वेसन पनि हो, बहुत अप्ठ्यारो क्वेसन पनि हो एन्सर दिनको लागि, किनभने यो राम्रो क्वेसनले यस कारणले कि अब हामीले रुल अफ ल होइन, गुड गभर्नेन्स, अब तपाईँको चाहिँ विधिको शासन कुरा गर्दाखेरि जहिले पनि राज्य चलाउने, राष्ट्र चलाउने होइन, तपाईँको सोभरेन्टीको चाहिँ रिकग्निसनको लागि चाहिँ तपाईँको यसलाई चाहिँ रिकग्नाइज भ्यालुमा चाहिँ देखाउने प्रमुख तीन अङ्गहरू होइन, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी प्रमुख तीन अङ्गहरू हुन्छन्। यी तीन अङ्गहरूलाई मन्टेस्क्यूले चाहिँ सेपरेसन अफ पावर भनेर भनेको छ है, separation of power and check and balance भनेर भनेको छ। यी तिनवटा मेन अर्गान्सहरूको बिचमा चाहिँ के हुनु भएन भने कहिले पनि पावर ओभरल्यापिङ हुनु भएन, कहिले पनि के गर्नु भएन भने कन्फ्लिक्ट हुनु भएन, र कहिले पनि आफ्नो बाउन्ड्रीभन्दा बाहिर गएर अर्कोलाई के गर्नु भएन, इन्फ्लुएन्स गर्नु भएन, इन्टरफेरेन्स गर्नु भएन।
यदि इन्टरफेरेन्स र इन्फ्लुएन्स भयो भने जहाँ इन्टरफेरेन्स छ त्यहाँनिर डिपेन्डेन्सी छ भन्ने कुरा भयो। जहाँ डिपेन्डेन्सी भयो भनेदेखि चाहिँ त्यहाँनिर perfection of purity, rule of law होइन, स्पोन्टेनिटी, गुड गभर्नेन्सका कुराहरू कोल्याप्स हुने जानुहुन्छ। त्यसलाई चाहिँ हाम्रो देशको कन्टेक्स्टहरूभन्दा तपाईँको म दुईवटा केस भन्छु। हरिप्रसाद नेपाल भर्सेस तपाईँको गिरिजा प्रसाद कोइराला र रविराज भण्डारी भर्सेस मनमोहन अधिकारीको केसमा तपाईँको डिजोल्युसन अफ हाउस सम्बन्धी परेको दुईवटा मुद्दा सेम डिजोल्युसन अफ लेजिस्लेचर सम्बन्धी विधायिकाको विघटन सम्बन्धी परेको मुद्दामा सेम केसमा डिफ्रेन्ट के गरेको छ भनेदेखि चाहिँ डिसिजन गरेको छ कोर्टले।
हजुर,
भन्नुहोस्, सेम फ्याक्टमा डिफ्रेन्ट प्रकारको डिसिजन आउनु भनेको के त्यहाँनिर पोलिटिकल जुडिसियरी नेक्सस होइन? हो नि, हो नि, हो। यस्तो खालको कुराहरूले पनि के गर्छ भने त्यसैले यो केसलाई चाहिँ के भन्छ भने अब हरिप्रसाद नेपालको ले र भर्सेस गिरिजाप्रसादको कोइरालाको केसमा चाहिँ डिजोल्युसन हाउसमा चाहिँ यसलाई कन्स्टिट्युसनली भ्यालिड भनिदिएको छ। तर रविराज भण्डारी भर्सेस मनमोहन अधिकारी, पी मनमोहन अधिकारीको केसमा चाहिँ के भइरहेछ भने अब त्यसलाई चाहिँ कन्स्टिट्युसनली इन्भ्यालिड भनिदिएको छ। त्यसले चाहिँ यी केसहरूलाई चाहिँ frequently time and time, time to time एउटा एउटा चाहिँ जुरिस्टिक्स र पोलिटिकल डिस्कसनको विषयवस्तु पनि भएको छ र यो चाहिँ एकदम पोलिटिकल बायस केस भनेर पनि भनिरहेको छ। त्यसलाई त्यो इन्फ्लुएन्स, यसको मतलब के हो भने जुडिसियरीमा धेरै पहिलादेखि एउटा लामो एउटा चाहिँ श्रेणी भनेर तपाईँको इन्फ्लुएन्स देखिन्छ, देख्न चाहिँ देखिन्छ, जो प्रजातन्त्रको लागि, जो रुल अफ लको लागि एकदमै घातक सिद्ध छ। यो हुनु हुँदैन। अहिलेको केसमा पनि त्यस्तो देखिन्छ। धेरै कुराहरू यहाँ नभनौँ होइन, यसले धेरै टाइम लिन्छ, तर यो कुरो चाहिँ पहिलादेखि यसरी चाहिँ चल्दै आइरहेको देखिन्छ।
चल्दै आएको छ, तर यो हानिकारक छ भन्ने कुरा यहाँबाट आयो।
यो हानिकारक छ किनभने
अन्त्यमा चाहिँ अब मैले सोध्न बिर्सेको कुरा र यहाँ लागेको कुरा के छ भने भनिदिनुहोस् न।
होइन, धेरै राम्रो क्वेसनहरू गरिहाल्नु भयो होइन। अब मैले आफ्नो कुराहरू राख्न पाएँ। यति हुँदाहुँदै पनि अब अहिलेको समसामयिक अवस्थामा होइन, एउटा हाम्रो देशमा एउटा विधिको शासन, एउटा चाहिँ स्टेबल गभर्मेन्टको लागि केपी ओलीको नेतृत्वमा एउटा चाहिँ गभर्मेन्ट छ, यो स्टेबल होस् होइन, र यसले चाहिँ तपाईँको प्रेजेन्ट क्राइसिसलाई चिरेर जाओस् होइन, इन्क्लुसिभ डेमोक्रेटाइज भ्यालुजहरूलाई चाहिँ आत्मसात गरेर जाओस् होइन, विभिन्न इन्फ्रास्ट्रक्चरल कुराहरूमा चाहिँ ध्यान दियोस् होइन। अनि अब अहिले नै हामीले चाहिँ यो एउटा विधिको संवैधानिक कुराहरूमा गरेको हुँदाखेरि एउटा separation of power, check and ब्यालेन्सका कुराहरूदेखि लगायत होइन, तपाईँको people's liberty, freedom of expression अनि तपाईँको बेसिक गुड्सहरू, हेल्थ, एजुकेसन्स, फुड, सेल्टर लगायतका कुराहरूलाई चाहिँ यसले चाहिँ एड्रेस गरोस् होइन, र एउटा पिपलको रिप्रेजेन्टेटिभ हो भन्ने खालको चाहिँ एउटा रिफ्लेक्टिभ एउटा चाहिँ रिप्रेजेन्टेटिभको हैसियतले, स्पिरिट रिप्रेजेन्टेटिभको हैसियतले यो गभर्मेन्टले काम गरोस्। र यहाँले मलाई राम्रो प्रश्नहरू सोध्नुभएकोमा यहाँलाई धेरै धन्यवाद भन्छु, यहाँको कार्यक्रमलाई धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि अमूल्य समयको लागि धन्यवाद।